झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
साथी सङ्गी कसरी याद गर्नुहुन्छ?
त्यति धेरै भएन।
किन बनाउनै चाहनु भएन कि बन्दै बनेन?
होइन, बन्न त अब एकजना चाहिँ हुनुभयो, 12सम्म हामी सँगै पढ्यौँ अनि जे कुरा सेयर गर्नु थियो उहाँसँग नै गर्थेँ। अब उहाँ त के भनौँ, फेरि धेरै रेस्पेक्ट दिएको पनि हुन्छ, खासमा तर म चल्थ्यो होइन त।
तँलाई सम्झिरहेको छु।
अब यहाँ इन्टरभ्यूमा भनेर चाहिँ यसो अलिकति रेस्पेक्ट दिएको।
यति राम्रै हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ होइन, के छ पर्पोज या कोहीसँग अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो चाहिँ छैन अहिले।
मैले एकदमै साथी सम्झेर भनेको, बहिनी सम्झेर भनेको कि सोधेको।
हजुर हजुर, होइन होइन, त्यस्तो अब मतलब अब फ्यानहरू त छुट्टै भइहाल्नुहुन्छ कि होइन। अब तपाईँलाई मैले माया गर्छु, एकदमै मनपर्छ हजुर भनेर अब त्यस्तो त्यस्तो त भनिहाल्नुहुन्छ, तर त्यस्तो एक्कासी आएर ल सिमरन तिमीलाई म माया गर्छु एकदमै, म तिमीलाई जुन तारा टिपेर दिन्छु, I love you भनेर
मरे हत्ती गर्ने छैन,
त्यस्तो चाहिँ छैन। अनि अब पछि पछि होला
त्यो पनि मेरो भाग्यमा के छ भन्नु न अझ।
हो, अब भाग्य
हुन त हो, कतिपय कुराहरू त लेखेको पनि लेखान्त पनि मा पनि विश्वास लाग्छ मलाई पनि।
मलाई पनि लाग्छ एकदम।
भन् सङ्गी साथीको कतिको याद आउँछ? बाल्यकालका साथी सङ्गीको
याद आउँछ नि मलाई। त्यस्तो धेरै साथी त थिएनन् मेरो, तर जति थिए एकदमै राम्रो नै हुनुहुन्थ्यो होइन। मलाई याद आउँछ एकदमै।
याद आउँछ।
हजुर।
स्पेसली यसको चाहिँ अझ बढी याद आउँछ भन्ने कोही साथी हुनुहुन्छ त्यस्तो घनिष्ठ?
मेरो म 1 क्लासमा पढ्दादेखि नै चाहिँ हामी 10सम्म सँगै पढेको। उसको नाम पनि प्रतिमा हो कि फेरि।
ए हो?
उसको एकदम धेरै याद आउँछ मलाई चाहिँ। हामीलाई चाहिँ यस्तो थियो कि अब स्कुलमा पनि ठुलो ठुलो मान्छेहरूले नै हामीलाई छुटाउन खोज्ने कि, त्यस्तो टाइपको।
ए किन नि?
अब मसँग हिँड्यो भने चाहिँ ऊ बिग्रिन्छ, त्यस्तो त्यस्तो कुराहरू गर्थे कि। अनि हामी अब सँगै हिँडिरहेछ भने घरमा कुरा लगाइदिने, त्यस्तो त्यस्तो हुन्थ्यो कि। अनि त्यतिसम्म गर्दा पनि जे होस् हामी चाहिँ छुटेनौँ। एकदम धेरै याद आउँछ उसको।
कमला, यो इन्डस्ट्रीमा लागिसकेपछि चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई भेट्नु भएको छ?
हजुर। इन्डस्ट्रीमा त धेरै प्रकारका व्यक्तिहरूसँग भेट हुन्छ। स्वार्थी पनि हुन्छन्, बिना स्वार्थका पनि हुन्छन्, नराम्रो नियतको पनि हुन्छन्, राम्रो नियतको पनि हुन्छन्। सबै धेरै थरीका मान्छेसँग चाहिँ भेट भयो।
स्वार्थी भन्नाले?
स्वार्थी भन्नाले अब आफ्नो फाइदा मात्रै हेर्ने, आफ्नो फाइदाको लागि अरूलाई युज गर्ने, त्यस्तो टाइपको।
त्यस्तो पनि भोगाई भोग्नु पर्यो जिन्दगीमा।
पऱ्यो नि। ए यो त सायद नभोग्ने त कमै हुनुहुन्छ होला, सबैले भोग्नुभयो होला यो।
ठ्याक्कै नढाँटिकन भन्दा लभ परेछ कि छैन?
छैन।
तर बजारमा त हल्ला सुनिन्छ त कमलाको फलानु फलानुसँग टाइपको, के हो यो चाहिँ सोधेँ ल।
यस्तो दिदी होइन, अब लभ भन्ने बित्तिकै केटासँग मात्रै पर्नुपर्छ, केटाकेटी बिचलाई मात्रै लभ भनिन्छ भन्ने लाग्दैन मलाई। मेरो लभ अब बाबासँग परेको छ, मम्मीसँग, म सबैलाई माया गर्छु नि त।
एकदमै
त्यो हिसाबले हेर्ने भने चाहिँ मेरो छ होइन, नत्र अब त्यो केटा नै मनपर्ने त्यस्तो रिलेसनमै बसेको चाहिँ छैन नै, त्यो सोचेको छैन अहिलेसम्म।
छैन है। यति राम्रै हुनुहुन्छ, प्रस्ताव आउँछ कि आउँदैन?
आउँछ आउँछ,
आउँछ। ठ्याक्कै कतिवटा आयो होला अहिलेसम्म तपाईँलाई चाहिँ लभको लागि प्रपोज?
त्यो त यादै छैन नि दिदी, यादै छैन।
अनगिन्ती।
त्यति धेरै पनि होइन, त्यति थोरै पनि होइन, जे होस् ठिकै आउँथ्यो, अहिले पनि आउँछ यसो कहिले कसो।
लभ त परेको छैन भन्नुभयो होइन, तपाईँलाई चाहिँ कहिले कहिले कोही व्यक्ति देख्दा यससँग चाहिँ मेरो भनौँ न लभ पर्दै हुन्थ्यो या ऊ र म रिलेसनमा बस्न पाए हुन्थ्यो, अब कम्फर्ट टाइपको मान्छे भेट्नु भएको छ कि छैन?
हजुर। म चाहिँ अब यस्तो टाइपको छु कि जस्तै अब कोही मान्छेले मलाई मेसेज गरिरहनु भएको छ, मसँग बोल्न खोजिरहनु भएको छ होइन, अनि मलाई त्यो मान्छे पनि मन परिरहेछ भने पनि म त्यस्तो त्यो बोल्न मलाई मनै लाग्दैन क्या।
त्यो बोलौँ बोलौँ जस्तो फिलै हुन्न कि। अब आजभोलि चाहिँ के को जमाना छ भने स्क्रिनसट गरेर पुरै हालिदिने के, अनि ए यो त यसरी बोल्छ, ऊ त उसरी बोल्छ भन्छन् नि त मान्छेहरू। मैले अब अरूले मसँग आएर त्यसरी अरूको कुरा गरेको मैले सुनिरहेको हुन्छु नि त, मलाई थाहा छ नि त। अनि त्यो भएर ला मेरो पनि यस्तै हुन्छ कि भन्ने डर लाग्छ कि मलाई। अनि त्यस्तो बोलौँ बोलौँ नै लाग्दैन, म बोल्दिनँ। अनि
त्यो कुराबाट टाढा हुनुहुन्छ।
एकदमै टाढा छु म त।
तर सबै मान्छे पनि त त्यस्तो नहोला नि त फेरि।
सबैजना त्यस्तो हुँदैनन्, तर अब दिमागमा त्यस्तै छ नि त मेरो त, यस्तै हुन्छ, मान्छेहरूले यस्तै गरिदिनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यस्तो बोलौँ बोलौँ नै लाग्दैन। म बरु फ्री भयो भने होइन रिल हेर्छु होइन, रिलहरू हेर्ने अनि केटी साथीहरूलाई पठाउने त्यस्तो गर्छु। तर कोही केटासँग बोलौँ मलाई यो मनपर्छ भन्ने चाहिँ त्यस्तो छैन दिदी।
हो र? कस्तो पाएको है।
बरु राति 12-1 बजीसम्म रिल हेरेरै बस्छु के। त्यो लभको कुरा त मेरो सोचाइभन्दा एकदम परको कुरा हो अहिले।
है, अहिले आफ्नो परिवार आफ्नो करियरमै फोकस हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतको मोह र गीत सङ्गीतको यात्रा चाहिँ कहिलेबाट तय गर्नुभयो?
यो कस्तो मेरो जिन्दगीमा त्यो अनौठो एउटा त्यो एक्सिडेन्ट हुन्छ नि, त्यो त्यस्तो टाइपको हो कि। खास म कलाकार बन्ने मान्छे नै होइन होइन, मलाई पहिल्यैदेखि त्यस्तो सोच पनि थिएन र म सोकिङ भएको मान्छे पनि होइन।
हजुर।
तर अब कहिलेकाहीँ चाहिँ जे कुरा हामीले चाहेको हुन्छ नि त्यो कुरा पाउँदैन होइन, जे कुरा हामीले नचाहेको हुन्छ नि त्यो कुरा अगाडि पाउँछ भने जस्तै मैले मेरो लाइफमा पनि अब त्यस्तै घटनाहरू धेरै घटे होइन।
हजुर।
सानैमा अब अर्को भनौँ न एउटा पार्ट छुट्टिसकेपछि अनि अब कहाँ जाने त भनेर भन्ने सोचमा भइसकेपछि चाहिँ काठमाडौँमा अब आउने एउटा बाटो के है, त्यो खास म कलाकार बन्छु म कलाकार हुन्छु भनेर नि आएको होइन। यहाँ आइसकेपछि साथी अब गायिका भावना आचार्य होइन, अनि काठमाडौँमा मैले पहिलोचोटि सहारा दिएको मान्छे हो। अनि उसँग आइसकेपछि अब बिस्तारै हुन्छ नि त अब कलाकारसँग सङ्गत अब यताउता हुने, अनि बिस्तारै मैले दोहोरीमा नै काम गरेँ। अब काठमाडौँको ठाउँमा बसिसकेपछि मलाई आफूलाई पीडा भुलाउनु थियो नि त। त्यस्तो गर्दा गर्दै अब त्यो एउटा मन त्यो जागेको क्या मेरो हुन्छ नि, अब कलाकारलाई देखेर कलाकार बन्न मन लागेको गर्दै जाँदाखेरि म त्यसरी छिरेको हो क्या। म खास त्यो म कलाकारै बन्छु भनेर चाहिँ होइन।
तपाईँको जिन्दगीमा अलि सानो उमेरमा एक्सिडेन्ट जस्तै भयो विवाह पनि, त्यसरी लिगौँ हामीले।
त्यस्तै हो, धेरै एक्सिडेन्ट भयो मेरो।
विवाह चाहिँ त्यति सानो उमेरमा गर्नुपर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता त्यही त हो नि, गाउँ समाजको होइन, छोरी मान्छे ठुलो हुन बित्तिकै बिहे गर्नुपर्छ, छोरी मान्छेलाई धेरै घरमा राख्नु हुँदैन भन्ने टाइपको एउटा सोच। अनि फेरि अर्को कुरा मेरो अब बाबा धेरै हाम्रो साथमा बस्न नपाएको भएर पनि अब नबस्ने भएर पनि मम्मीलाई अलिक धेरै भार थियो कि छोरीहरू अब टन्न हुर्केको होइन गाउँ समाजमा।
धेरै नै।
अनि अर्को कुरा फेरि मेरो दिजु पनि त्यसरी बित्यो होइन। अनि बितिसकेपछि चाहिँ मान्छेले अलिकति औँला उठाउने, यसको छोरीहरू यस्तो छन् फलानु फलानु, मान्छे त्यही त हो नि समाजमा, कसले चाहिँ सुखले बाँच्न दिन्छ गाउँतिर। अहिले पनि त्यस्तो प्रथाहरू छ क्या, मैले कति देख्छु कि सानैमा छोराछोरीलाई बिहा गरिदिने। त्यो टाइममा अब मेरो मम्मीले गरेको डिसिजन हो एउटा होइन।
ए हजुर हजुर,
अनि त्यो आमाको डिसिजनलाई नकार्न नसकेर त्यसरी
विवाह गर्नुभयो।
एक त अब मम्मी समाजमा कस्तो खालको भइसिन्थ्यो भनेपछि कस्तो नजरले हेर्थ्यो भने हाम्रो मम्मीलाई समाजले श्रीमानले पनि अर्को ल्याएको, अनि त्यसपछि छोरी पनि अब धेरै छन्, अनि एक्लो महिला, अनि यत्रो छोरीहरू पालेर बसेको छ, अनि त्यही माथि अर्को छोरी पनि यसरी मऱ्यो, यस्तो गरेर अब यसको अर्को छोरी पनि मर्छ भन्ने टाइपको एउटा त्यो दिमागमा धेरै असर गर्दैन कि मम्मीलाई कुराले सहन नसकेर अनि ल त बिहे गर यस्तो त्यस्तो।
कुराले
अब आमा मर्छु भनेपछि त कुन चाहिँ अब सन्तानले।
सन्तानले त्यही त सहन सक्छ र होइन, आमाको डिसिजनलाई नै हामीले हुन्छ नै भनिन्छ त्यसमा त। नारीको सुन्दरता सिन्दुरमा हुन्छ भन्छन् कि, तर कयौँ नारीलाई त्यही सिन्दुरले पोलेको छ।
श्रीमान ठिक पऱ्यो भने सिन्दुर पनि सुन्दरता हो होइन, श्रीमान ठिक परेन भने सिन्दुर पनि केही होइन कि फिक्का हो।
श्रीमान नै राम्रो छैन भने त्यो दुई चिम्टी सिन्दुरको सिँगारलाई राम्रो गरेर सजाएर के काम? जो मान्छेले सजाउनु पर्ने हो, जो मान्छेले इज्जत मान सम्मान दिनुपर्ने हो, समाजको अगाडि एउटा श्रीमती भएर उभिने अधिकार दिनुपर्ने हो, त्यो मान्छेले दिँदैन भने त्यो सिन्दुरको के अर्थ? श्रीमानको अर्थ हुनु पर्यो। श्रीमानले गर्ने श्रृङ्गारलाई नै सिन्दुर भन्छ कि। श्रीमानले हेला गर्ने त्यो सिन्दुरलाई सजाएर के गर्ने? मलाई त सिन्दुर हो राम्रो हो, कतिपय 100% मान्छे त्यही छ भन्ने छैन होइन, तर 100%मा कति पर्सेन्ट मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ कि जो उहाँहरूलाई सिन्दुर त के श्रीमतीको अर्थ पनि थाहा छैन कि मेरो श्रीमती के हो।
हजुर। कस्तो मिठो।
जस्तो अर्काको घरबाट आइसकेपछि सबै माइतीलाई छोडिसकेपछि यो श्रीमतीको इज्जत मैले राखेन भने घर फ्यामिलीले पनि राख्दैन, फ्यामिलीले राखेन भने समाजले पनि राख्दैन भन्ने चाहिँ हाम्रो कतिपय पुरुषहरूले बुझ्नु हुँदैन क्या।
राख्दैन।
त्यही भएर त्यो सिन्दुरको चम्किलो भन्दा नि श्रीमानको चाहिँ साथ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिन्दुरको धर्का भन्दा पनि मनको धर्का सफा हुनु पर्यो।
मनको दर्का सफा हुनु पर्यो। मलाई मात्र
कोही प्रति विश्वास गर्नु कतिको ठिक रहेछ?
नो, म विश्वास भन्ने कुरा चाहिँ गर्दिनँ, म आफूलाई मात्रै गर्छु, गर्दिनँ म विश्वास। किनभने मैले धेरै सम्बन्धमा धोका पाएको छु कि, एउटा मात्रै सम्बन्ध होइन र एउटाबाट मान्छे मात्रै होइन। मान्छेलाई के लाग्छ भने माया प्रेमले मात्रै विश्वास उडायो भन्ने हुन्छ नि, तर यो होइन होइन। हरेक मान्छेले हरेक ठाउँमा विश्वास टुटाएको छ कि मेरो। त्यही भएर म कसै मान्छेको पनि विश्वास गर्दिनँ र कसैलाई भरोसा पनि गर्दिनँ। पहिलो कुरा आफूलाई भरोसा गर्छु, त्यसपछि म बल्ल अरूलाई। जिन्दगीमा कोमल मन लिएर नहिँड्नु र कसैलाई नदेखाउनु कि जति सकिन्छ मान्छे एकदम स्ट्रङ होइन, स्ट्रङ र अनि यो चाहिँ होइन यस्तो बरु रिसालु छ भन्ने चाहिँ देखाउनु पर्ने रहेछ, बरु घमण्डी छ, यो एकदमै घमण्डी नै हो भन्ने चाहिँ मान्छेले देखाउनु पर्ने रहेछ होइन।
स्ट्रङ, यो बरु घमण्डी छ भन्नु।
तर कोमल मन लिएर कसैको अगाडि जानु हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले यस्तो सिकेँ कि होइन, मैले सबैबाट सिकेँ कि, एउटै मान्छेबाट होइन। मैले मेरो यस्तो पनि मेरो मोमेन्ट छ कि मैले आफ्नो बारेमा कहिले पनि सोचेन कि।
है।
मैले अहिलेसम्म एटलिस्ट अहिलेसम्म पनि आएर मैले मेरो लागि केही पनि गरेको छैन। मैले मेरो लागि गरेको भनेको दुःख मेहनत मात्रै हो। मैले जहिले पनि अरूको लागि सोचेँ कि, तर अहिले त्यो कुराको अलिकति कहीँ न कहीँ कमी देख्दाखेरि चाहिँ के लाग्छ भने अरूको मन के अरे अरूलाई जिन्दगीमा अरूलाई खुसी बनाउँछु भन्दा भन्दै भन्दा भन्दै आफ्नो मन कतिखेर कतिपल्ट कतिचोटि दुख्यो पत्तै भएन कि, थाहा नै भएन कि। अनि अहिले आँसु मात्रै आउँछ, अब त्यो आँसुले के गर्ने,
कसलाई देखाउने?
कसलाई देखाउने? जो कि बुझ्नुपर्ने मान्छेले त जिन्दगी बुझिदिएन भनेपछि अरूलाई आँसु देखाएर के काम? सङ्घर्ष गरेको, दुःख गरेको, मेहनत गरेको अगाडि देखेको मान्छेहरूले त आफूलाई बुझ्दैन भने बाहिरको मान्छेलाई आँसु अनि दुःख पीडा विश्वास भरोसा गरेर के काम? जिन्दगीमा सबैको राम्रो बन्न चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ, त्यति हो।
यो पाठ अरूलाई पनि सिक भन्नुहुन्छ
सकभर भन्छु म, पहिलो प्राथमिकता आफूलाई दिने, त्यसपछि अरूलाई।
है?
अरू मलाई कसैको मतलब छैन कि।
साथीभाइ नै हुनुहुन्न तपाईँको?
साथी भाइ इष्ट मित्र यी सब यी शत्रु मात्रै हुन् कि। खेदो खन्ने बाटो कि पाइला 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 पाइलामा कहाँ जान्छ के गर्छ।
हो?
मेरो आफन्तीले त मलाई कुरा लाएर के अरे अहिलेसम्म 3 वर्ष भएको खेदो खन्न लागेको। झन् उनीहरूले जति खेदो खनिरहेछ भगवान्ले मलाई उति साथ दिइरहेछ कि।
यसरी मन किन मर्यो आफन्तप्रति चाहिँ?
अरू कोहीसँग लाग्ने अनि त्यस पछाडि मेरो कुराहरू बुझ्ने, बुझिसके पछाडि थर्ड पर्सनलाई कुरा लगाउने, त्यत्तिकै नभएको नभएको कुरा लगाउने कि। अनि त्यस पछाडि नभएको नभएको कुरा लगाउने, ए यस्तोको सन्तान भन्ने उस्तोको सन्तान भन्ने। अनि त्यस पछाडि नराम्रो नराम्रो शब्दहरू सुनिन् नि त। अनि त्यस पछाडि
यो फिल्डमा लागिसकेपछि
यो फिल्डमा लागिसके पछाडि त मेरो आफन्ती त यति यति लाए, हामीमाथि त यति लाए।
त्यस पछाडि अनि त्यो आफन्ती साफन्ती सब सबैलाई छोडेर कसैसँग सम्पर्कविहीन भएर मैले कसैलाई ब्लक हानेको पनि छैन फेरि होइन, कसैलाई केही गरेको पनि छैन होइन। मेरो प्रगति हेरुन् होइन, हेरुन्, भगवान्ले मलाई साथ दिएसम्म। नराम्रो हुँदा दिन हाँसौला होइन, राम्रो हुँदाखेरि त हेर नि त होइन।
अनि अँ अँ
त्यही भएर अहिलेसम्म जे होस् उनीहरूले जति खेदो खनेको छ उति राम्रो भइरहेको छ मलाई चाहिँ। मेरो चाहिँ आफन्तीसँग चाहिँ कसैसँग पनि त्यो यताउता आफन्तीसँग चाहिँ म चाहिँ एकदम टाढा हो कि, अहिलेसम्म टाढा नै छु, 3 साल भयो होइन।
अँ
अझै पनि धेरै टाढा जान मन लाग्छ कि मलाई आफन्तीबाट चाहिँ। आफन्ती भनेको यस्तो बिख हो कि, आफन्ती भनेको त के अरे प्रगति गरेको हेर्ने, साथ दिने हो नि त,
त्यही त, आफन्तले त तपाईँको प्रगतिमा त खुसी हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
खुसी हुनुपर्ने।
त्यस्तो रहेन रहेछ आफन्ती।
हाम्रो छैन नि त्यस्तो, हाम्रो होइन प्रायः जसो त्यस्तै त हुन्छ नि, सबै त्यस्तै हो कि। मेरो बिहे गर्ने विचार छ अरे आमालाई चाहिँ।
ए अँ, तपाईँलाई चाहिँ के छ आफ्नो विवाहबारे?
यस्तो आमाले फेरि के भन्छ भने तेरो बिहा नअर्दिकन म मरेँ भने म स्वर्ग जाँदिनँ भन्छ कि फेरि। त्यही भएर आमाको लागि भए पनि बिहे गरिदिनु जस्तो हुन्छ कहिलेकाहीँ। ए अब सबै बिहे गरेको जतिले मलाई त राम्रो भयो बिहे गर भन्दैनन्, छ्या नगर भन्छन्।
अँ,
त्यही भएर सबैको कुरा सुन्दा नगरौँ कि जस्तो नि लाग्छ। अब के भन्ने,
प्रेम सम्बन्धमा
प्रेम सम्बन्ध त्यो छ्या,
छैन,
प्रेम
नाकै उचालेर नै भन्नु हो कि?
सम्बन्ध ए झ्याउलाउने कुरो हो कि, आफू मासिने कुरो हो कि प्रेम श्रेम भनेको ए झुटो हो कि, सबै घटिया चिज हो कि, एकदमै बेसनी घटिया चिज हो कि, कतैबाट पनि खुसी हुन नसक्ने चिज हो कि भनेको।
है। केही विगतका भोगाई छन् तपाईँसँग?
विगतका भोगाई त खासै केही पनि छैन। म त्यस्तो ए अरूलाई मरिहत्ते गर्दै हिँड्ने मान्छे नि होइन हुन त,
मलाई मरिहत्ते गर्छन्।
होइन होइन त्यस्तो म प्रति त्यति केटाहरू क्रेजी हुँदैन कि, त्यस्तो क्रेजी नै हुँदैन कि।
है
म प्रति त मान्छेहरू खालि चिट गर्ने मात्रै आउँछन् हो, म प्रति त धेरै चिट गर्ने मात्रै।
है,
अब आज जसो एउटा केटापछि त बोल्यो भने भोलिपल्ट चिट गर्न थालिसक्छ कि त्यो केटाले, त्यस्तो केटाहरू आइलाग्छ कि मलाई त।
ए
अन्त मेरो कर्ममै भाग्यमै नभएर पनि होला होइन।
हजुर।
ठिकै छ, अब भगवान्ले एक दिन गर्लान् नि भन्छु। आफूले नराम्रो फल गरिएको छैन, राम्रै गरिएको छ। मान्छेले भन्छन् नि त यो कलियुग हो, आजको भोलि भगवान्ले देखाउँछन् भन्छन् नि त। मैले कसैलाई नराम्रो पनि गरेको छैन, मैले कसैको केही खाइदिएको पनि छैन होइन। बरु आफैले म काठमाडौँमा आएर पैसा नकमाएर भोकै बसेका दिन पनि कति छन् होइन। अनि अहिले अब आफूलाई चाहिने, आफूलाई पेट भर्ने त छ नि त, भोकै हिँडिरहेछ त होइन, बिहान भोकै हिँड्यो।